हामी आउन चाहिँ आउँदैनौँ, भोट चाहिँ हाल्छौँ, आयो भने यहाँ सिफारिस दिन पनि गाह्रो मान्छन्, एक घन्टीमा गएको भनेर बडो चिन्ता गर्छन् भनेर भन्नुभएको छ। हामीले भनेका छौँ चिन्ता गर्नै पर्दैन, आखिर भोट गर्ने हो। त्यसकारणले जो यहाँ आउनुभएको छ उहाँहरूलाई धेरै धन्यवाद। यो गर्मीमा जो यहाँ आउन पाउनु भएको छैन उहाँहरूको भावना पनि बुझेका छौँ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले भन्नुपर्ने कुरा धेरै छँदै छैन, एकदमै कम कुरा छन्। अन्य राजनीतिक दलका नेता उम्मेद्वारहरू यहाँ आइरहनु भएको छ, आउनुहुन्छ। स्थापित राजनीतिक दलका उम्मेद्वारको घोषणापत्र मैले हेर्न पाएको छैन, हेरेर पो के गर्नु र? त्यो घोषणापत्र त विगत 30-34 वर्षदेखि निरन्तर त्यही चल्दै आएको थियो। अब यहाँ के भन्नुभयो होला र? पानी खुवाउँछु भन्नुभएको होला, अनि 30 वर्षसम्म पानी खुवाउन रोक्यो केले? इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय खोल्छु भन्नुभयो अरे, 30 वर्षसम्म रोक्यो केले? बाटो पिच गर्छु भन्नुभएको थियो अरे, रोक्यो केले? ठेक्कै आफैले पाएको भन्ने सुनेको छु, रोक्यो चाहिँ केले? त्यस्तो के काम रोकियो जसलाई तपाईँले 30 वर्ष गर्न पाउनु भएन र अब यो 3.5 वर्षमा गर्दै हुनुहुन्छ? तर एउटै कुरा उहाँहरूलाई के थाहा छ भने आम नागरिकलाई हामी चुनावका बेलामा टाकटाक टुकटुक पारिहाल्छौँ, मिलाइहाल्छौँ भन्ने त्यो आत्मविश्वास छ। अब के खाएर मिल्नु? अब त मिल्दैन, अब त भङ पर्यो। कहिले भङ पर्यो भने गत मङ्सिरको चुनावदेखि भङ पर्यो, जनताले पत्याउन छोडे। अब जनताले त्यस्ता कुरा पत्याउँछन् भन्ने कुरामा हामीलाई विश्वास छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन गर्नको निमित्त एक दुई कदम जनताले अगाडि सर्नै पर्छ। नेतृत्व त हामी तयार भएर आएका छौँ, हामी तयार भएर आएका छौँ। यो देश के भयो भने बन्छ, को गयो भने बन्छ, मलाई थाहा छैन। तर के राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरूलाई हेर्नुहोस् त, कि त्यस्ता त्यस्ता होनहार मान्छेहरू जाँदा पनि यो देश बन्दैन? बन्छ, बनाउन सकिन्छ, गर्न सकिन्छ। हामीले कोसिस गरेका छौँ। हाम्रो संसदीय अभ्यासले तपाईँहरूलाई सबै कुरा बताइसकेको छ। मङ्सिरको चुनावमा देखिँदाखेरि एक्लै थिएँ, तर पछाडि होनहार साथीहरू छन् भन्ने कुरा हामीले भनेका थियौँ। समानुपातिक उम्मेदवारीबाट आउने कुरालाई संविधानकै उपहास हुने गरी आफ्ना नाता गोतालाई त्यस्तो उम्मेद्वार बनाएर सदनमा लिएर जाने, एकै परिवारका कयौं सदस्य लिएर जाने प्रचलनबाट त्यसलाई चिर्दै नयाँ राजनीतिक दलका रूपमा हामीले समानुपातिक प्रणालीमा पनि क्षमतावान, योग्य र क्लस्टरभित्रका पनि मेरिटमा क्षमता भएका मानिसहरूलाई लिएर गयौं, जसको परिणाम एक वर्ष करिब हामी प्रतिपक्षमा बस्दा हामीले देखायौं। नेपालको संसदलाई साँच्चै नै गरिमामय बनाउने काम हाम्रा सांसदहरूले गरेका हुन्, यो यहाँहरूले देख्नुभएको हो। अब हामी सरकारमा सहभागी भएका छौँ। 1.5 महिनाको अवधि भयो। म आफ्नो मन्त्रालयको कुरा अहिले भन्दिनँ, गृह मन्त्रालयको कुरा सेन्सिटिभ हुन्छ। अलिकति संकेत पदभार सम्हाल्दाको हप्ता नै दिइसकेको छु, सबै कुरा भन्न मिल्दैन, यहाँलाई थाहा छ। तर शिक्षा मन्त्रीजीले आज गर्नुभएको अभ्यास हेर्नुहोला। विद्यालयमा, क्याम्पसहरूमा विद्या शिक्षा बाहेक सबै चिज हुने, राजनीति मात्र हुने त्यो युगलाई अन्त्य गर्नको निमित्त हामी प्रयासरत भइरहेका छौँ। श्रम मन्त्रालयबाट हामीले गरेका कामहरू हेर्नुहोला। सकेसम्म नेपालीहरू विदेश जाने वातावरण नबनोस् भनेर श्रम मन्त्रीज्यू, रोजगार मन्त्रीज्यू पनि भएको हुनाले यहाँका रोजगारीको सृजनाका लागि कम्मर कसेर लागिरहनु भएको छ, जसको रिजल्ट चाँडै आउनेछ। तर यो बाध्यता बीच विदेश जाने नेपालीहरूलाई पाइला पाइलामा ठगिएको थियो। त्यही श्रम स्वीकृति लिनलाई हप्तौं महिनौ लगाएर सयौं हजारौं लाखौं रुपियाँ घुस लिइन्थ्यो, के के न हो जस्तो गरिएको थियो। तर गरे हुने रहेछ नि, आज एक घण्टामा श्रम स्वीकृति पाइन्छ, कुनै दलालको अनुहार हेर्न पर्दैन, त्यो हामीले गरेको चिज हो। 30 वर्ष लाग्दैन, 30 दिनमा गर्यौं हामीले। त्यस्ता कैयौं चिजहरू छन्। सरकारमा गएको 100 दिनभित्र भन्न सकिने घट्टीमा पनि एउटा मन्त्रालयसँग 100वटा काम हुन्छ हामीले देखाउने। तर कतिपय कुरा शान्त भएर गर्नुपर्ने रहेछ। त्यही शान्त भएर गर्ने क्रममा हामी कोसिसमा लागि परेका छौँ। र यति कुरा चाहिँ भन्न चाहन्छु, काम गर्न नसकेको भिन्न र काम गर्न नपाएको दिनमा सरकारमा टाँसिएर झुन्डिएर बस्ने हाम्रो स्वभाव होइन। काम गर्न पाइएन र काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडेका छौँ हामी सबै मन्त्रीहरू। ढुक्क भएर बस्नु होला। टाँसिएर जुगो टाँसिएर टाँस्ने अनि प्रधानमन्त्रीले गलहत्यार निकाल्नुपर्ने अवस्था रासोपाको हुँदैन, ढुक्क हुनुहोला। अब कुरा आयो चुनावी बेलामा हुने अफवाहहरूको। अहिले हाम्रा उम्मेद्वार मिलन लिम्बूका बारेमा पनि त्यस्तै अफवाहहरू चलेका रहेछन्, चलाइएको रहेछ। भाडामा खटिएका मान्छेहरू किन परिचालित हुन्छन् थाहा छैन। एउटा नयाँ दल, नयाँ मान्छेहरू जो राजनीतिलाई सङ्ल्याउने कोसिस गरिरहेका छन्, विभिन्न विषयका विज्ञहरू राजनीतिमा आएर नयाँ अभ्यास गरिरहेका छन्।
त्यसका विरुद्ध भएभरका सबै शक्ति किन लाग्नु पर्यो मलाई थाहा छैन। हामीले त घन्टी मात्र बजाए जस्तो लाग्थ्यो, उहाँहरूको मनमा त ढ्याङ्ग्रो बजेछ। ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, हाम्रो चुनाव चिन्ह घन्टी मात्र राखिएछ। जुन ढङ्गले बजेको छ, जुन बाजा स्थापित राजनीतिक दलमा बजेको छ, त्यो बजेको हेर्दा चुनाव चिन्ह घन्टी होइन ढ्याङ्ग्रै राख्नु पर्ने रहेछ। ढ्याङ्ग्रो पनि बडे मानको ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, किनकि बजेको त ढ्याङ्ग्रै छ। तर एउटा कुरा यहाँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने, चुनावका बेलामा यस्ता फन्डा निरन्तर हुने रहेछन्। उहाँहरूलाई यस्तै फन्डामा चुनाव जितेको अभ्यास छ। अब त्यसलाई जवाफ दिएर कहाँ हिँड्ने? मिलन लिम्बू त्यो आरोप प्रत्यारोपको जवाफ लिएर हिँड्दैन। मिलन लिम्बू गरिब गाउँले एउटा किसानको छोरो हो, किसानको मुद्दा बोकेर हिँड्छ, यहाँका विकास निर्माणका मुद्दाहरू बोकेर हिँड्छ, बाटो नबनेका कारणहरू खोजेर हिँड्छ, किसानले आफ्नो उत्पादनको मूल्य नपाएको कुरा खोजेर हिँड्छ, बेथिति विसङ्गतिको फाइल लिएर हिँड्छ। तर चोक चोकमा उभिएर भाडामा खटाइएका मान्छेहरूको जवाफ दिएर हिँड्दैन। जवाफ जनताले दिन्छन्, किनकि जनताले जवाफ दिन सुरु गरिसके। 21वटा जवाफ त दिए, अब 22औं जवाफ त दिन्छन् जनताले, चिन्ता गर्नु पर्दैन। परिवर्तन चाहने जनताहरूले यो जवाफ दिन्छन्। गत उपनिर्वाचनमा चुनावको 4 दिन अगाडि हेडलाइनमा मलाई एउटा कुनै विदेशी कम्पनीलाई नेपालको डाटा बेच्यो भनेर आरोप लगाएको थियो। यो लागिरहने रहेछ। यो सिन्डिकेट जसका विषयमा बोल्न मैले र हाम्रो पार्टीका मान्छेहरूले जब सुरु गरेका थियौँ, त्यसपछिको घेराबन्दी चलिरहेको छ। हामी टेरे पो, हामी टेर्दैनौँ, न डराउँछौँ न झुक्छौँ, न कसैले किन्न सक्छ। को जन्मिएको छ र हामीलाई किन्न सक्ने, को जन्मिएको छ र हामीलाई तर्साउन सक्ने, धम्काउन सक्ने? यो यात्रा त हिँडिसक्यौँ, सम्भव छैन। चुनावको 4 दिन अगाडि गत चुनावमा डाक्टर स्वर्णिम वाग्लेले म चुनाव उठेका थियौँ। चुनावको 4 दिन अगाडि बल्ड्याङ र हेडलाइनमा लेखियो रविले चाहिँ विदेशीलाई नेपाली डाटा बेच्यो भनेर। कहाँ बेचेको रहेछ भनेर मैले सोधेँ। त्यतिखेर कमिटी गठन गर्ने मन्त्रीलाई मैले अगाडि राखेर सोधेँ, कसलाई बेचेको रहेछ भेटाउनु भयो भनेर सोधेँ। उहाँले होइन, विदेशीलाई बेचेको होइन रहेछ भनेर 1 वर्ष पछाडि भन्नुभयो। उहाँलाई त 1 वर्ष लाग्यो यसको जवाफ दिनका लागि, तर चितवनका जनताले त्यही चुनावमा 4 दिनपछि पहिलेभन्दा बढी मत दिएर मलाई जवाफ दिइसकेका थिए, सर्वाधिक मत दिएर पठाए। आजको दिनमा जनतालाई बेकुफ बनाउँछु भनेर सोचेर हुन्छ र? भाडामा मान्छेहरू पालेर जनतालाई दुःख दिन सक्छु, जनतालाई झुक्याउन सक्छु, पेट्रोल हालिदिएर, पेट्रोल दुई किसिमका, फेरि बाइकमा हाल्ने पेट्रोल र यहाँ मुखतिर हाल्ने पेट्रोल, दुइटै पेट्रोल दिएर चाहिँ जनता झुक्याउन सक्छु भनेर राजनीति गरेकाहरूलाई के थाहा? इमानका साथ पसिना बगाएर आफ्नै कमाई खर्च गरेर चुनाव लडेको, जनताहरूले दिएको मुठी दानबाट चुनाव लडेको त्यो इमानको बल यिनलाई के थाहा? जिन्दगीभरि बेइमानमा उठेका मान्छेहरूलाई लाग्छ कि यिनीहरू पनि बेइमान हुन्। ल ठिक छ, हामी बेइमान हौँ रे, हामीमाथि लागेका आरोपहरू ठुलै आरोपहरू हुन् रे, हामी त आएको 1.5 वर्ष न भयो। ल नेपालको राजनीतिबाट अहिलेको यो 1.5 वर्ष हटाइदिनुहोस्, यो 1.5 वर्ष निकालेर फालिदिनुहोस्। ल के 1.5 वर्ष अगाडि यो देश भने जस्तो थियो? 1.5 वर्ष मात्र भयो यो देश बिग्रिएको। यो देशमा युवाहरूले रोजगारी पाउन नपाएको 1.5 वर्ष मात्र भयो। ठेक्का पट्टामा घुस चलेको 1.5 वर्ष मात्र भयो। कर्मचारी तन्त्रले काम नगर्ने, सबै चिज सेटिङमा हुने, ठुला ठुला भ्रष्टाचारका काण्ड यो 1.5 वर्षमा भएको हो। व्हाइट बडी काण्ड 1.5 वर्षमा भएको हो। एनसेल काण्ड 1.5 वर्षमा भएको हो। टेरामक्स 1.5 वर्षमा भएको हो। कतिवटा काण्डको नाम लिउँ, इतिहासदेखि वर्तमानसम्म काण्डै काण्डको चाङमा बसेर हामीलाई ठग भन्नेहरू महाठग हुन्, चिन्नु होला। आज पनि जनताको अदालतमा यसै गरी उभिएर हिँडेको छु, केही पनि चाहिएको छैन र जिन्दगीभरि जनतासँग आँखा जुदाएर हिँड्न सक्ने नेता बनेर हिँड्न सक्छौँ। हामीसँग त्यो आँट छ, त्यो साहस छ। र यिनले मलाई दया गरेर छोडेका चाहिँ होइनन्। यिनीहरूको सरकार भएको बेलामा होइन छानबिन गरेको, प्रहरी लगाएको, कहाँ खुवाइन्छ खोज भनेको होइन। के ठग्यो, कहाँबाट ठग्यो, कसरी ठग्यो, भएभरको सम्पूर्ण राज्यका सारा शक्ति लगाएर छानबिन गरेको होइन र? नसकेपछि अनि मिडिया चलाएको होइन र? प्रमाण भेटिँदा आफ्नै
वर्षको मेरो इतिहासमा एउटा पनि दिन मेरो खेर गएको छैन। आज पनि गृह मन्त्रालयमा प्रत्येक दिन म यहाँ हुँदा पनि त्यहाँ हरेक मान्छेको सेवा भइरहेको छ। जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले स्पष्ट निर्देश गरेका छौँ कि नेपाली जनताको मुद्दा, पीडितहरूको मुद्दा सुन्नु भनेर प्रहरी प्रशासनलाई स्पष्ट निर्देशन दिएका छौँ। हो, व्यतिथिको पहाड ठुलो छ, सफा गर्न अलिकति समय लाग्छ, तर कसैले चिन्ता गर्नु पर्दैन। उनीहरू किन आत्तिएका हुन्, उनीहरूलाई मेरो राजीनामा किन चाहियो भन्ने कुरा चाँडै थाहा हुन्छ। सकेसम्म चुनाव अगाडि थाहा होस् भनेर कोसिस गरेका थिएँ, तैपनि अहिलेसम्म अझै निराश त भएको छैन। चुनावको अलिकति समय पछाडि राम्रोसँग थाहा हुन्छ कि केका लागि त्यत्रा बलड्याङ र हेडलाइन लेखिएको रहेछ, यसलाई राजीनामा गराउँदा के फाइदा हुने रहेछ, किन चाहिँ मेरो राजीनामा चाहिएको रहेछ। 1.5 वर्ष अगाडि खुलेको दल सबैभन्दा ठुलो चाहिँ नि सबैका लागि तारो किन भएको रहेछ राम्रोसँग थाहा हुन्छ, चाँडै थाहा हुन्छ। धेरै कुरा अहिले भन्यो भने फेरि आत्तिन्छन्, फेरि राजीनामा दिए, फेरि समिति गठन गर भन्छन्। त्यसैले म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, प्रहरीलाई आफ्नो काम गर्न दिने हो हाम्रो सिद्धान्त। हामी उनीहरू जस्तो अनुसन्धान गर्दै गरेका प्रहरीको सरुवा गर्ने मान्छे होइन। हिजो अनुसन्धान गरेको प्रहरी त्यहीँ छ, एकजनालाई पनि मैले चलाएको छैन। बरु अनुसन्धान गर्दा गर्दै सारिएका मानिसहरूलाई फिर्ता ल्याएर हामीले काम सुरुवात गरेका छौँ। र म स्पष्ट रूपमा बताउन चाहन्छु, जो जति आत्तिए पनि, जसले जतिसुकै स्याल हुइया पिटे पनि, यो देशका भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खुलेरै छाड्छु, नत्र म राजीनामा गरिएर हिँड्छु र यो राजनीतिबाट राजीनामा दिएर हिँड्छु, दलबाट होइन, दलबाट होइन। केही गर्न नसक्दा लुरु लुरु परेर वरपर भ्रष्टहरू पालेर झन्डा हल्लाउँदै मन्त्रीहरू अख्तियारमा जाने, ठेक्कापट्टामा खाने, नेपाली जनतालाई लुट्ने, त्यस्तै नेताको झुन्ड बोकेर राजनीति गर्न आएका होइनौँ। 101 होनहार अब्बल मान्छेहरूलाई बोकेर राजनीति गर्न आएका हौँ। त्यसकारण निर्धक्क हुनुहोला। समय लाग्छ, किनकि फोहोर नै धेरै छ। अलिकति फोहोर भइदिएको भए फु गरेर उठ्थ्यो, फोहोरै ठुलो छ, पहाड जत्रो फोहोर छ। तिनवटा मान्छे थुन्दाखेरि पनि मान्छेको मन मर्दैन। त्यत्रा ठुला ठुला मान्छेहरू इतिहासमा समातिएका छन्, तैपनि जनता भनिरहेका छन् होइन अझै गर्नु पर्यो भनेर भनिरहेका छन्। किनकि नेपाली जनतालाई राम्रोसँग थाहा छ कि उनीहरू कसलाई अनुसन्धानको दायरामा ल्याउँदाखेरि मात्र खुसी हुन्छन् भन्ने कुरा राम्रोसँग थाहा छ, मैले भनिरहनै पर्दैन। मनमा सबैको अगाडि यो देश लुट्ने को को हुन् भन्ने कुरा उनीहरूको तस्बिर झलझली तपाईँको आँखामा छ, मैले मुख खोलेर भन्नै पर्दैन, सबै तपाईँहरूलाई थाहा छ। म तपाईँलाई बाचा गर्न चाहन्छु, वर्षौंसम्म नेपाली जनतालाई लुट्ने ती मानिसहरूको वरपर चाँडै नै अनुसन्धान पुग्नेछ। म यति मात्र तपाईँहरूलाई भन्न चाहन्छु। म त्यतिकै दिन बिताउनका लागि मन्त्रालय आएको होइन, हाम्रा मन्त्रीहरू दिन बिताउनका लागि आएका होइनन्, केही काम गर्नका लागि आएका हौँ र त्यो ऐतिहासिक बनाउने कोसिस हामी निरन्तर रूपमा गरिरहनेछौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटकको चुनावमा गडबड भयो भने उनीहरूको स्याल हुइयाले अझ ठुलो रूप लिनेछ। उनीहरू भन्नेछन् अब देख्यौ नयाँ आएको दल केही पनि होइन, अहिले त घटिसक्यो नि, पहिला पो थियो त एउटा क्रेज, अब छैन रासोपाको भन्ने एउटा भाषा, कविता, गजल रेडी पारेर बसेका छन्। त्यो भाषा, त्यो कविता, त्यो गजललाई मलजल गर्ने हो कि होइन, परिवर्तन त सुरु भयो, अब चाहिँ यसलाई संस्थागत गर्ने हो, हामी अगाडि बढ्ने हो भनेर निर्णय तपाईँले गर्ने हो। तपाईँहरूको भोटलाई कसैले गनेको छ हामीलाई थाहा छैन, तपाईँहरू ककसको गिन्तीमा पर्नु भएको छ। आज यही हलमा आउँ, यही चौरमा भन्नुभएका तपाईँहरूलाई पनि ककसले आफ्नो भोट हो भनेर गनेको छ मलाई थाहा छैन, तपाईँलाई त थाहा छ। यो घरमा यति भोट छ मेरो, यो टोलमा मेरो यति भोट छ, यो पालिकामा यति भोट छ, मेरै भोट हो भनेर गनिरहेका छन् तपाईँलाई। हामीले त गनेका छैनौँ, हामीसँग त मिलन लिम्बूको एउटा भोट छ, एक भोट मात्रै छ, बाँकी भोट तपाईँकै आश हो, हामीलाई तपाईँकै आश छ हामीलाई अरू कसैको आश छैन। हामी पैसा बाँड्न पनि सक्दैनौँ, खानेकुरा बाँड्न पनि सक्दैनौँ, कोही साथीले दिनुभएको पानीका बोतलहरू अलिअलि पुग्यो सबैलाई पुग्ने गरी बाँड्न पनि सक्दैनौँ। आखिर के भएर वर्षौँसम्म खाना पनि चुनावमा पाइयो, भोज भतेर पनि चले, पैसाको बाँडफाँड पनि चल्यो, तर त्यसले के भएर आज हुर्काएर बढाएर आफ्ना छोराछोरीलाई विदेश लखेट्नु पर्ने वातावरण सिर्जना भयो। हामीले के पायौँ र? एकपटक परिवर्तन गरेर हेर्नै पर्छ। यो एउटा अवसर हो। यो अवसरलाई सदुपयोग गर्नको निमित्त म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्नको लागि यहाँ आएको छु। हिजो दुःख पर्दा, अप्ठ्यारो पर्दा तपाईँले सम्झिने नाम, म त्यही टेलिभिजनमा बसेको भए कति धेरै माया पाइन्थ्यो होला, कति धेरै सम्मान पाइन्थ्यो होला, यत्रो घेराबन्दी केही पनि गर्नुपर्ने थिएन। तर मलाई के थाहा भयो भने त्यतिले नपुग्ने रहेछ, टेलिभिजनमा बारम्बार भनेर नहुने रहेछ। ठाउँका ठाउँ कैयौँ भ्रष्टाचारीलाई पक्रेर जेल पठाएको तपाईँले हेर्नुभएको थियो, मिटर ब्याज पीडितहरूलाई न्याय दिएको तपाईँले देख्नुभएको थियो, यही इलामका कैयौँ विषयहरू उठाएको तपाईँलाई थाहा छ, काम ठगी गर्ने ठेकेदारहरूलाई कारवाही गरेको देख्नुभएको छ, बीच सडकमा खडे खडे कैयौँलाई पक्रिएको तपाईँले देख्नुभएको हो। तर त्यो पर्याप्त भएन। अब अलिकति फरक ढङ्गबाट राजनीतिक दलका माध्यमबाट जानुपर्छ भनेर एउटा व्यक्तिले गर्न सक्ने काम सीमित हुन्छन्, तर राजनीतिक दलका रूपमा यदि जनताले साथ दिए भने धेरै गर्न सकिन्छ भनेर यो यात्रामा हिँडेको हुँ। यो यात्रामा हिँडेदेखि आजसम्म निरन्तर रूपमा आरोपहरू खेप्दै आएको छु। पीरहरूको श्रृङ्खला चलेको छ। मान्छेलाई ढल्नका लागि, मान्छेलाई थाक्नका लागि एउटै पीर पर्याप्त हुन्छ, मान्छेलाई थिच्नका लागि एउटै पीर पर्याप्त हुन्छ। म पीरहरूको पहाडमा चढेर पनि यो देशलाई परिवर्तन गर्न सक्ने आश र साहस बोकेर हिँडेको छु।
म बिहानदेखि बेलुकासम्म पीर सुत्छु, पीर उठ्छु, पीर खान्छु, पीर पिउँछु, दुःख, पीडा, आरोप, गाली, अपमान निरन्तर सहेर पनि अटल भएर, अडिग भएर शिर ठाडो पारेर हिँडेको छु र जीवनभर छाती चौडा पारेर हिँड्ने कसम यहाँहरू समक्ष खान चाहन्छु। केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। यी आरोप, यी प्रत्यारोपहरूलाई चिर्न सक्ने साहस नेपाली जनताले दिएका छन्। गत चुनावकै कुरा गरिहाले, 4 दिन अगाडि देशको सूचना बेच्यो भनेर हेडलाइन रङ्ग्याउनेहरूले 4 दिन पछाडि जवाफ पाइहाले नि, पहिलोभन्दा पनि बढी मत ल्याएर चुनाव जिताएर पठाए। त्यो मात्र होइन, अझ शक्ति पुगेन यसलाई, यसलाई घेरे, यसलाई दुःख दिए, यसलाई मुद्दा मामिलामा हैरान पारे भनेर जनताले बुझेर मलाई देशले मात्र होइन अन्तर्राष्ट्रिय जगतले पनि गौरव गर्ने अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई त्यहाँका जनताले जिताएर पठाइए। उनीहरूलाई थाहा थियो कि रविलाई अब साथ चाहियो, यसलाई अझै थप साथीहरू चाहियो, यसलाई बल दिनुपर्छ, यिनीहरूको टिम राम्रो छ, यिनीहरूले देश परिवर्तन गर्न सक्छन्, अझै शक्ति दिनु पर्यो भनेर जनताले एउटा शक्ति तनहुँबाट डाक्टर स्वर्णिम वाग्लेको रूपमा पठाएका हुन् गत निर्वाचनमा। परिस्थिति फेरि त्यही आएको छ। हिजो 2 अर्ब खायो भन्थे, अब अहिले कति करोड भनेका छन् थाहा छैन, भोलि बिहान आउला। तर मिलन लिम्बू पठाइदिनुहोस्। यहाँ कुरा पहिचानको चलेको छ, ढङ्गले व्याख्या भएको छ। जातीय बहुधार्मिक देश हो, समाज हो। यहाँ रङ्गहरूको कुरा गर्दा एउटा मात्र रङ्गको कुरा गर्न पाइँदैन, यहाँ सबै रङ्गको कुराकानी गर्नुपर्छ। इन्द्रेणीमा पनि एउटा रङ भयो भने त्यो इन्द्रेणी हुँदैन, सबैवटा रङ छ र त्यो इन्द्रेणी भएको छ, सुन्दर छ। हामी त्यही सुन्दर समाजको परिकल्पना गर्न चाहन्छौँ, पहिचानको अस्तित्वलाई हामी स्वीकार गर्न चाहन्छौँ, हरेक क्षेत्रको पहिचानलाई, सबैको पहिचानलाई स्वीकार गर्न चाहन्छौँ। तर हो, फरक पर्छ। सन्तोष परियारले भोगेको विभेद रबि लामिछानेले भोगेको छैन। त्यसकारणले सन्तोष परियारले दलितका बारेमा बोल्दा उसको आवाज चर्को हुन्छ, मैले सुन्नुपर्छ, तपाईँले पनि सुन्नुपर्छ। किनकि जो उसले भोग्यो त्यो मैले भोगेको छैन, मेरो चुच्चो नाकले त्यो भोगेको छैन, जुन लिम्बूको छोरो भएर मिलन लिम्बूले भोगेको छ। त्यसकारणले कहिलेकाहीँ पहिचानका कुरा, लिम्बूहरूको अधिकारका कुराहरू गर्दा, किराँतका कुरा गर्दा उसका आवाज अलिकति चर्को हुन सक्छ, सुन्नुपर्छ तपाईँले र मैले। यही हो, सबको सुन्नुपर्छ। महिलाहरूको आवाज चर्को हुन्छ, किनकि महिलाहरूले विभेद भेट्नु भएको छ, घरभित्र थुनेर राखिएको छ, कैयौँ अवसर दिइएको छैन, अनेक हिंसामा पारिएको छ, बेचिएको छ, पेलिएको छ, कुनै अवसर दिइएको छैन। त्यस्ता महिलाहरू कहिलेकाहीँ माथि उठ्दाखेरि उनीहरू बोल्छन्, सुन्नुपर्छ, किनकि त्यो दबिएको आवाज बोलेको, महिलाका कुरा गरे, जातिका कुरा गरे, यसका कुरा गरे भनेर भन्नु हुँदैन, सबैको सुन्नुपर्छ, किनकि यो देश सबैको, एउटाको मात्र मान्छेको होइन। त्यसकारणले आवाज हो। राष्ट्रिय स्वतन्त्र पार्टी यदि पहिचानको कुरामा कसैले हामीलाई औँला उठाउँछ भने मैले बारम्बार भनेको कुरा फेरि पनि भन्न चाहन्छु, त्यो पार्टीले पहिचानलाई व्यवहारमा कसरी उतारेको छ होला सम्झिनुहोस्। जसको पार्टीका तर्फबाट उपसभामुखका रूपमा इन्दिरा राणा मगर, एक मगरकी छोरी, आज त्यो सर्वोच्च पदमा आसीन हुनुहुन्छ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पदका लागि सिफारिस गर्यो। हामी गर्व गर्दछौँ, यही हो हाम्रो पहिचानका बारेमा हाम्रो धारणा। सन्तोष परियार पछिल्लो राजनीतिक परिवर्तनमा कुनै ठुला राजनीतिक दलमा पनि प्रमुख सचेतकको भूमिकामा दलित मानिस पुगेको पनि थिएन। तर त्यो कसैको दया मायाले होइन, आफ्नो क्षमता, आफ्नो अब्बल प्रस्तुतिले आज सन्तोष परियार देशको गर्व, पार्टीको गर्व बन्नुभएको छ। के यो पहिचान होइन? हामी युवाहरूलाई म अवसर दिन्छौँ, महिलाहरूलाई अवसर दिन्छौँ। यो देशमा सबैभन्दा धेरै महिला उम्मेद्वार उठाउने पार्टी हो, सबैभन्दा कान्छो पार्टी हुँदा पनि के यो पहिचान होइन? युवाहरूको पहिचान छैन? सदनकै सबैभन्दा कान्छी सांसद निशा डागी हाम्रो पार्टीको सचेतक हुनुहुन्छ। के यो समावेशिता होइन? के युवाहरूको प्रतिनिधित्व होइन? के यो महिलाको प्रतिनिधित्व होइन? के यो दलितको प्रतिनिधित्व होइन? के यो जनजातिको प्रतिनिधित्व होइन? के एउटा जातिको मात्र प्रतिनिधित्व या एउटा जातिको मात्र विषय बोलेर हामी पहिचानवादी बन्छौँ? सबैको अस्तित्वलाई सम्मान र स्वीकार गर्न सक्ने छाती बोकेर मात्रै राजनीति गर्न सकिन्छ। तर सिङ्गो देशको मन जित्ने राजनीति मात्र राजनीति हो। एउटा समूह, एउटा झुन्ड या एउटा जाति, एउटा धर्मलाई बोकेर गरिएको राजनीतिले कुनै न कुनै मोडमा गएर दुर्घटना निम्त्याउँछ। यो देशले थप दुर्घटना स्वीकार गर्न सक्दैन। यहाँ हामीले प्राप्त गरेको व्यवस्थामा सुधार्न पर्ने धेरै कुराहरू छन्, तिनलाई सुधार्दै जाउँला।
तर जनताले लडेर ल्याएको यो परिवर्तनको रक्षा गर्ने जिम्मेवारी हाम्रो हो। हामी त्यसमा उभिएका छौँ। यसका कमजोरीहरू छन्, तिनलाई क्रमशः ठिक गर्दै जाने हो। यही सुखानी जंगलबाट आयो हामीले, यहाँ बलिदानी दिएका वीर शहीदहरू हुनुहुन्छ। उहाँहरूको बलिदानी एकअर्का बीच लडाउनका लागि होइन, आफ्ना मुद्दाहरू मात्र बोक्नका लागि होइन, यो मुलुकको विकासका लागि, यो मुलुकको समृद्धिका लागि र सह अस्तित्वका लागि शहीद भएकाहरूको सम्मान व्यवहारमा गर्नुपर्ने हुन्छ, नारामा गर्ने होइन। त्यसैले जति पनि उम्मेदवारहरू उठ्नु भएको छ, कयौं पुराना उम्मेदवारहरूलाई हामीले देखिसकेको दलबाट उठ्नु भएको छ। यो 30 वर्षमा उहाँले के त्यस्तो काम गर्न पाउनु भएन, भ्याउनु भएन, जान्नु भएन, अब 3.5 वर्षमा गर्नुहुन्छ। के जादु लिएर आउनु भएको छ उहाँ? चुनाव चिन्ह रुख र सूर्य हाँसे हथौडा या अन्य बाहेक केही चुनाव चिन्ह बाहेक अरू के चाहिँ के नयाँ लिएर आउनु भएन उहाँले? मैले घोषणापत्र हेर्न त पाएको छैन। कुन नयाँ चिज आउँदैछ, कुन नयाँ घोषणा आउँदैछ, कुन नयाँ प्रतिबद्धता आउँदैछ? कि त्यो घोषणापत्रमा सबभन्दा पहिला 30 वर्ष काम गर्न नसकेकोमा कान समातेर माफी मागिएको भिडियो छ, त्यो त नगरेकै हो नि, क्षमा मागिएको छ। जहाँसम्म चुनावका बेलामा नमस्ते गर्न आउने भन्ने कुरा छ, त्यो अरूको हकमा होला। रासोपाले अघिल्लो मङ्सिर 4 मा चुनाव भएको थियो, त्यसपछिको मङ्सिर 4 मा अर्को वर्ष चुनाव नहुँदा पनि घर दैलोमा सबै नेताहरूलाई पठाएका हौँ हामीले। चुनावमा गए जसै गरी 4 दिन घर दैलो जानु, 3-4 दिन भनेर सब घर दैलो गएका हौँ। फेरि हामी हात जोड्दै गयौँ, हामीलाई भोट चाहिएको थिएन। हामी के सोध्न गयौँ भने हामीबाट केही गल्ती भयो, हामीले के बिगार्यौँ, हामी कहीँ भ्रष्ट त भएनौँ, हाम्रो केही गडबड त भएन। हामीले जनतालाई प्रश्न लिएर गयौँ, जनताले हामीलाई दिए, सुझावहरू दिए। त्यसबाहेक पनि हामी गणतन्त्र दिवस लगायतका अवसरहरूमा गाउँ गाउँ गयौँ, फेरि जनताको घर दैलोमा गयौँ। त्यतिखेर पनि चुनाव आएको थिएन। हामी नमस्कार गर्दै गयौँ, सेवारो गर्दै गयौँ, हामीले भोट मागेनौँ किनकि त्यो चुनाव थिएन। यो देशमा परिवर्तनका लागि कयौँ आन्दोलनहरूको घोषणा पनि भएका छन्। यो ल्याउँछु र त्यो ल्याउँछु भनेर मान्छेलाई लिएर गएर आन्दोलन पनि भएका छन्। देशमा व्यथिति छ, थाहा छ, तर त्यसका लागि लड्ने आधुनिक तरिका चाहिन्छ। अब जनतालाई दुःख दिएर लड्नुहुन्न भनेर प्रतिपक्षमा बस्दा हामीले 21वटा आयोजनाहरू छान्यौँ र जनतालाई दुःख दिएर होइन, आफै हिँडेर ती आयोजनाहरू सुरुवात गरेका थियौँ। हामी आफै सुरुवात गरेका हौँ। म आफैले 3 दिन लगाएर बुटवल नारायणगढको बाटो हिँडेको तपाईँले देख्नुभएको थियो होला। के यो दल त्यति कमजोर छ कि यसले चाहँदाखेरि 10-20 लाख मान्छे, 10-20 हजार मान्छे जम्मा गर्न सक्दैन? सक्छ, तर गर्दैन। किनकि अब जनतालाई दुःख दिएर हुने आन्दोलन हामी मान्दैनौँ। अब नेताले दुःख पाउने हो, जनताले सुख पाउने हो, त्यस्तो आन्दोलनमा हामी विश्वास गर्छौँ। त्यसैले यी सबै कुरालाई यहाँहरूले बुझ्नु चाहनुभयो भने परिवर्तन सम्भव छ। तपाईँले चाहनु भएन भने के हुन्छ? त्यही हुन्छ जुन हुँदै आएको थियो। जे भइरहेको छ त्यही ठिक छ भने लैजानुहोस्। अहिले दिएको घोषणा, यो ज्ञापन पत्र के गर्ने हामीले? जब भोट उनैलाई दिनु छ जसले पानी ल्याउँदैन, भोट उनैलाई दिनु छ जसले बाटो बनाउँदैन, भोट उनैलाई दिनु छ जसले महिलाहरूको लागि समानताको कुरा गर्छ मात्रै व्यवहारमा लागू गर्दैन, भोट उनैलाई दिनुहोस् जसले अस्पताल बनाउँदैन, जसले विद्यालयमा छानो हाल्दैन, विद्यालयमा शिक्षा बाहेक सबै चिज हुन्छ। के हामीले त्यही खोजेका हौँ त? त्यही खोजेको हो भने ठिक छ, एउटा मिलन लिम्बूलाई हारेर इलामले जित्छ भने हामीलाई कुनै ठुलो कुरो छैन। तर उम्मेदवारले त धेरै जिते नि, यहाँ पार्टीहरूले धेरै जिते नि, इलामले जित्यो? जितेन। मैले जितेको इलाम देखिनँ, मैले जितेको इलाम देखिनँ। चाहे माङ्सेबुङको बाटोको कुराकानी गर्नुहोस्, चाहे अलिकति सहजता भएको अन्य पालिकाहरूको कुराकानी गर्नुहोस्, मैले जितेको इलाम देखेको छैन। प्रधानमन्त्री बनाउँदा पनि नजित्ने इलाम, राष्ट्रिय सभाको अध्यक्ष बनाउँदा पनि नजित्ने इलाम, नेतै नेता उत्पादन गर्ने कारखाना बनाएको पनि नजित्ने इलामलाई अब फेरि हराउने कि जिताउने तपाईँको जिम्मा हो। अनेक चर्चा चल्छ, परिचर्चा चल्छ चुनावका बेलामा। यो चुनावी माहौल हो, उसले जित्छ कि उसले जित्छ भनेर कहीँ बाजी थापिएको छ, कयौँ पसलहरू चकाचक चलेका छन्, सितन चाहिएको छैन, गफै सितन भएको छ। तर त्यो गफमा होइन काङ्ग्रेसले जित्छ, अधिक थोरै भोटले हालेको होइन, पहिचानवादीले पो जित्छ, मुढाले जित्छ भनेको पनि सुन्छौँ, होइन फेरि एमाले नै जित्छ भनेको पनि सुन्छौँ, होइन रासोपा पनि छ भनेको पनि सुन्छौँ। अन्दाज र अड्कलका बीचमा गजबको चुनाव हुँदैछ। सबै दलले आफ्नो प्रतिष्ठा बनाएका छन् है।
काङ्ग्रेसलाई यो त जसरी पनि जित्नुपर्छ, हामी प्रतिपक्षमा गएका छौँ, यिनीहरूलाई यो ठकसक भनेर भयो भने जित्नुपर्छ, ए साफ गाली गर्नुपर्छ अनि जित्नुपर्छ भन्ने छ। एमाले हामीले जितिरहेको ठाउँ हो, त्यत्रा मूर्धन्य नेताको ठाउँ कहाँ हारिन्छ, जित्नु छ भन्ने छ, हारियो भने त बर्बाद हुन्छ भन्ने छ। पहिचानको यत्रो मुद्दा चलेको बेलामा मुढा बोकेर बस्नुपर्ने, मुढामा आफू बस्नुपर्ने, आफू माथि मुढा राखेर साथीहरू गएको पनि देखिरहेको थिएँ मैले। अब त्यहाँ पनि छ चिन्ता, त्यहाँ पनि चिन्ता छ, होइन यो जित्नुपर्छ भनेर। सबैले प्रतिष्ठाको विषय बनाएका छन्, सबैले प्रतिष्ठाको विषय बनाएका छन्। ए अनि इलामले चाहिँ प्रतिष्ठाको विषय नबनाउने, सबैको लागि चाहिँ यो इज्जतको सवाल, प्रतिष्ठाको सवाल, अनि यो इलामको र इलामवासी जनताको चाहिँ प्रतिष्ठाको सवाल होइन। यो इलामले यही चिजलाई निरन्तरता दिएको सन्देश पठाउने, चितवनले जुन सन्देश दियो, तनहुले जुन सन्देश दियो, काठमाडौँले जुन सन्देश दियो, अब चाहिँ यो देशमा केही हुन्छ है भन्ने सन्देश दिएको थियो। त्यो सन्देशको बीचमा अब परीक्षा इलामको आएको छ। यी दलहरूको होइन, हाम्रो पनि होइन, तपाईँको परीक्षा। यो परीक्षामा तपाईँले आफूलाई कसरी उत्तीर्ण गर्नुहुन्छ तपाईँको हातमा छोडेर जाँदैछु। मैले भनेभन्दा राम्रो, मैले भनेभन्दा चर्को भाषण दिनको लागि साथीहरू तयार गर्दैछन्। यही ठाउँमा आउलान्, अन्त आउलान्, जम्मा गर्लान्, साँझ आउलान्, बिहान आउलान्, चिया खुवाउलान्, सिया खुवाउलान्, जे जे खुवाउलान् खालान्, तर कुरा त तपाईँको हातमा छ। यी सबै कुरा सुन्यो, यत्रो मञ्च पनि बनाइयो, यी भयभरका नेताले आएर बोले, यत्रो मिडियाले आएर लाइभ पनि गर्यो, कुरा त ठिकै गर्यो लुङ्गाले भने जस्तो लाग्यो पनि होला तपाईँलाई, तर भोट हाल्ने बेलामा उतै गएर हालिदिएर सक्यो त, सक्यो। जसरी 30 वर्ष सकिएको थियो, कति बेर लाग्दो रहेछ र? हामी त आइरहन्छौँ। म तपाईँलाई एउटा ग्यारेन्टी गर्न चाहन्छु, चुनाव जिते पनि हारे पनि मिलन लिम्बू यहीँ रहन्छन्, ढुक्क हुनुहोस्, यहीँको दुःखमा रहन्छन्। अरूले के गर्छन् मलाई थाहा छैन। त्यसैले कहिलेकाहीँ इतिहास पढ्न मात्र होइन, इतिहास रच्ने मौका पनि आउँछ। चितवनका जनताले एउटा इतिहास रच्ने अवसर हामीलाई दिए। अब इलामका जनताको हातमा छ। चितवनको जनताले आँट नगरेको भए एउटा टेलिभिजनको रिपोर्टरलाई, एउटा सामान्य मान्छेलाई देशको उपप्रधान र गृहमन्त्रीसम्म बनाउने ताकत हुने थिएन, त्यो आँट हुने थिएन। त्यो चितवनका जनताले गरेको आँटको परिणाम हो। के थाहा इलामको भाग्यमा पनि कहीँ कतै त्यस्तै लेखिएको छ कि त्यो भाग्य कसैलाई कुर्ने होइन, तपाईँले लेख्ने हो। अब आउने चुनावमा तपाईँले देखाउने हो। मेरो यो आवाज यहाँ उभिएका केही सय मानिसहरूले मात्र होइन, विभिन्न माध्यमबाट इलाम दुईका जनताहरूसम्म पुगोस् र उहाँहरूलाई म हात जोडेर बिन्ती गर्न चाहन्छु। हे आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीसँग अर्को उपाय छैन। तपाईँलाई लडाएर आन्दोलन गर्न हामी चाहँदैनौँ। जनतालाई दुःख दिएर आन्दोलन गरेर थप रक्तपात गर्न हामी चाहँदैनौँ। हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीसँग लडाकुहरू छैनन्, हामीसँग धेरै विद्रोहीहरू छैनन्, तर हामीसँग 101 होनहार देश तथा विदेशमा ख्याति प्राप्त गरेका योग्य उम्मेद्वारहरू छन्। ती उम्मेद्वारहरूको बलमा यो देश परिवर्तन गर्ने हुटुटी छ। यो हुटुटीमा तपाईँको साथ चाहिएको छ। तपाईँलाई सम्झाउन कति मान्छे राजनीतिक ढङ्गले आउलान्, तपाईँकै परिवारभित्र कति धेरै कुराहरू आउलान्, कति दबाव आउला, छिमेकीको दबाव, अन्य पार्टीका मान्छेहरूको दबाव। यो दबावका बीचमा तपाईँले एउटा निर्णय गर्नुपर्नेछ। यो निर्णय इतिहास लेख्नमा काम लाग्नेछ। 84मा के हुन्छ भन्ने कुराको एउटा सङ्केत तपाईँले दिनुपर्नेछ। त्यसैले मेरो यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध छ, आजको यो सभालाई ऐतिहासिक बनाऊ, आजको यो भेटघाटलाई ऐतिहासिक बनाऊ र मिलन लिम्बूलाई यहाँहरूले अत्यधिक मतले विजयी गराएर पठाउन म अनुरोध गर्न चाहन्छु। आरोप प्रत्यारोप, गालीगलोज, समाचार, विचार, विश्लेषण, क्रिया प्रतिक्रिया चुनावमा चलिरहन्छ। अब त्यसबाट तपाईँ विचलित हुनु पर्दैन। अर्को दललाई के लागेको छ र हामीलाई राम्रो भन्नुपर्ने के लागेको छ र, भए जति नराम्रो भएको नि भन्छ, नभएको नि भन्छ, त्यो स्वभावै हो। हाम्रो धन्यवाद छ उहाँहरूलाई। तर जिम्मा तपाईँको हातबाट आजसम्म के भयो आफै विचार गर्नुहोस्। कुनै दिन तपाईँको सन्ततिले तपाईँले भोट कसलाई हाल्नु भएको थियो भनेर सोद्धाखेरि मैले फलानु पार्टीलाई हालेको थिएँ भन्ला। त्यतिखेर तपाईँले भोट हालेको पार्टीको नेता त प्रमाणित भ्रष्टाचारी रहेछ भन्यो भने के जवाब दिने हो? तपाईँ आफै विचार गर्नुहोला। आफ्नो भविष्य आफै लेख्नुहोस्, कसैलाई नबेच्नुहोस्। यति भन्दै म यहाँबाट बिदा चाहन्छु। सबैको जय होस्, जय घन्टी।
हाम्रो पार्टीका सभापति रवि लामिछानेजी, हाम्रा उम्मेद्वार मिलन कुमार योङहाङ लिम्बुजी, केन्द्रीय नेतागण, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण साथीहरू र चुलाचुलीका आदरणीय बुवा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। म केही दिनदेखि, केही हप्तादेखि नै इलामका डाँडा काँडातिर रमाइरहेको छु, घुमिरहेको छु। घन्टी चुनाव चिन्हमा मतदान गरिदिनु हुन तनहुँको उदाहरण दिँदै हाम्रो पार्टीको विचार, सोच, नियत, क्षमता यी बारे काल्ला काल्ला, घर घर, आँगन आँगन, बजार बजार, चारी चारी आफ्ना कुराहरू राखिरहेको छु। हिजो इलाम नगरपालिकाको अलि कोल्टो पर्ने वडा नम्बर 12 साङरुम्बा म पुगेको थिएँ र साङरुम्बा जाँदै गर्दाखेरि इलामकै अति सम्मानित व्यक्ति आदरणीय धर्म गौतम मसँगै हुनुहुन्थ्यो। 2033 सालमा नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर विश्वेश्वर प्रसाद कोइराला ज्यानको बाजी लगाएर मेलमिलापको सन्देश लिएर स्वदेश फर्कने क्रममा केही महिना अघि यही इलामका कुलबहादुर गुरुङ, आदरणीय केबी गुरुङ, धर्म गौतमहरू केही महिना अगाडि बीपी कोइराला स्वदेश फर्कनुभन्दा केही महिना अगाडि पठाइनुभएका, उहाँसँगै म इलामका विभिन्न कुना कुना चाहिँ हिँडिरहेको थिएँ र हिजो मलाई उहाँले भन्नुभयो, भूपी शेरचनले समेत इलामको यति विशिष्ट किसिमले सम्झना गर्नुभएको थियो। मैले यो भेट्न सकेको छैन, अब काठमाडौँ फर्केर म यसलाई खोजीनीति गर्नेछु। भूपी शेरचनको छोरी कविता शेरचन मेरो साथी पनि हुनुहुन्छ। भूपी शेरचनले भन्नुभएको रहेछ, हरियो भरियो इलाम देख्दा, हरियो भरियो इलाम देख्दा देशैभरि इलाम छर्न मन लाग्यो। हरियो भरियो इलाम देख्दा देशैभरि इलाम छर्न मन लाग्यो। कति मिठो छ यो काव्यिक वाक्यले इलामको सौन्दर्य, इलामको गौरव, इलामका सम्भावनाहरू एकै वाक्यमा यसरी प्रतिबिम्बित गरेको छ। तर आज हामी 30, 40, 50 वर्षपछिको यहाँको विकासको अनुभव, यहाँ जस्तो संस्कार अथवा कुसंस्कार सहितको राजनीति यहाँ मौलायो, त्यो सबै हेर्दाखेरि हामीले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ, हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ। एक जमानाको अग्रणी पहाडी जिल्ला इलाम, खोटाङ, गोर्खा, पाल्पा हुँदै हुँदै हामी प्युठान, डोटी, डडेलधुरासम्म पुग्दथ्यौँ। तराईमा बसोबास यस्तो बाक्लो भइसकेको थिएन। ऊ बेलामा राणाहरूले बडा हाकिमहरू पठाएर देशको चार किल्ला जोगाउने, हाम्रो सार्वभौम सत्तालाई जोगाउने, जुन सीमाको रक्षा गर्ने गरेर इलामले हाम्रो पूर्वी सीमाको रक्षा कवचको पनि काम गर्ने गर्दथ्यो। यति शिक्षित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। इलाम भन्नासाथ एक तह माथिको उन्नत, साक्षर, सचेत, विवेकशील, चेतनशील नागरिकहरूको कुरा आउँथ्यो। दशकौं अगाडि इलामको क्याम्पसमा एमए सम्मको पढाइ हुन्थ्यो। पाँचथरदेखि, ताप्लेजुङदेखि, तेह्रथुमदेखि डेरा गरेर इलाममा पढेर देशै हाँकेका उदाहरणहरू पनि धेरै धेरै छन्। पारिपट्टि बेलायतको उपनिवेश नै रहँदाखेरि इलाममा जुन सभ्यताको दियो बालिएको थियो, आज त्यो इलाम आफ्नो सम्भावनाको अनुपातमा कहाँ छ भनेर सोध्ने बेला आएको छ। म आफै पनि एसएलसी दिएर 33 वर्ष अगाडि इलाम घुम्न आएको थिएँ। इलाम घुमेर त्यहाँका मनमोहक दृश्यहरूको आज पनि मलाई चाहिँ छाप गहिरो छ। त्यहाँबाट पशुपति नगर हुँदै दार्जिलिङ छिरेर, मिरिक घुमेर, सिलिगुडी झरेर ए झापामा आएर त्यति बेला भुटानी शरणार्थीहरू बल्ल बल्ल हाम्रो नेपाली मूलका भुटानी शरणार्थीहरू जसलाई धपेटी लखेटेर यहाँ पठाइएको थियो, उहाँहरूसँग साक्षात्कार गरेको, प्रतिवेदन लेखेको कुराहरू मलाई आज पनि सम्झना छ। त्यसैले यति सम्भावना भएको, यति उन्नत चेतनाले भरिपूर्ण जिल्ला आज कहाँ छ? के आफ्नो सम्भावनाको अनुपातमा इलामले गर्न सक्ने जति प्रगति गरेको छ त? यो प्रश्न आज हामीले सोध्नुपर्ने बेला आएको छ। त्यसैले निर्वाचनकै बेलामा हो हामीले यसरी निर्मम समीक्षा गर्ने, हामीले लिए आएको बाटो गलत रहेछ भन्ने महसुस भयो भने मार्ग परिवर्तन गर्ने, पार्टी नै नफेरे पनि भोट फेरेर आफ्नो माया, आफ्नो लगाव लगाएका पुराना दलहरूलाई सुध्रन बाध्य पार्ने त्यस्तो दिन पनि अब वैशाख 15 मा आउँदैछ।
यहाँका बाटोघाटो बारे लामो चर्चा भइसकेको छ। कच्ची धुले बाटोहरू त बने, तर 30-35 वर्षमा इलाम जस्तो समृद्ध जिल्लाले पाउने त्यति मात्रै हो त? विद्यालयहरू बनेका छन्, आज विद्यार्थी छन् त्यहाँ, सिकाइको सङ्कट छ, विद्यार्थीहरू त्यहाँ जाँदा पनि केही सिक्न नसक्ने, हुने खानेहरू तराई झरेका छन्, काठमाडौँ गएका छन्, मुगलान पसेका छन्। स्वास्थ्य चौकीहरूको हालत अघि इलाम जस्तो सदरमुकाममा 11 जना दरबन्दी भएको अस्पतालमा एकजना डाक्टरले जेन तेन धानिरहेको छ। युवाको बेरोजगारीको हालत तपाई हामीले सबैले देखेका छौँ। यहाँका असीम सम्भावना भएका कृषि र पर्यटन, कृषिका विभिन्न 5 अ, 7 अ, 9 अ बारे तपाईहरू हामी सबैजना परिचित नै छौँ। सेवा प्रवाहमा चुलाचुली जस्तो ठाउँ यति टाढा छ, यहाँ एउटा प्रशासकीय इकाइ बनाउने भनेर लामो समयदेखि बाचा बन्धन पनि गरिएको हो, तर कहिल्यै पनि ती पुरा भएका छैनन्। सामान्य मालपोतको काम गर्नलाई, सिडिओ अफिस धाउनलाई पनि तपाईहरू यति लामो दूरी, यति खर्च, यति समय गुजारेर चाहिँ इलाम पुग्नुपर्ने हुन्छ। एउटा इलाका प्रहरी कार्यालयको माग पनि तपाईहरूले गरिराख्नु भएको छ। यी सबै कुराहरू अहिले निर्वाचनको आचार संहिता लाग्छ, माननीय गृहमन्त्रीज्यूले यी बारे वचन दिन सक्नुहुन्न, तर म यति तपाईहरूलाई भन्छु, मिलन लिम्बूले जितेर गएपछि त्यसको 100 दिनभित्र यी सार्थक कामहरू, तपाईहरूले दशकौंदेखि मागिरहेका कामहरू 100 दिनभित्र हामी गरेर देखाउनेछौँ। त्यसैले यो यत्रो सम्भावना भएको, यति नाम चलेको इतिहास, यति धार्मिक सांस्कृतिक हिसाबले असाध्यै धनी जिल्ला पछाडि पर्नुको कारण कुशासन नै हो, खराब राजनीति नै हो। र यो खराब राजनीति, पुरानो शैली, पुरानो संस्कार, पुरानो चरित्र, पुराना पात्रहरूलाई पनि हामीले बढार्न सकेनौँ भने नयाँ नतिजा आउनेवाला छैन। त्यसैले नयाँ नतिजाका लागि हामीले राजनीतिमा पनि नयाँ संस्कार, नयाँ शैली, नयाँ चरित्र र नयाँ पात्रहरू नै पठाउनु पर्ने हुन्छ। त्यसैले विगत 30-35 वर्षको खराब राजनीतिबारे तपाईहरूले धेरै कुरा सुनिसक्नु भएको छ। यति महँगो बनाइएको छ राजनीति, चुनावको तडक भडक इत्यादिबाट पार गरेर गइसकेपछि, करोडौं ऋण बोकेर संसद छिरेपछि तपाईको चासो चुलाचोलीमा प्रशासकीय इकाइ बनाउने हुँदैन, तपाईको चासो माङ्सेबुङदेखि फाकफोकथुमसम्मको बाटो पिच गर्नेतिर हुँदैन। यहाँका ठेक्कापट्टा लिएका र अहिले उम्मेद्वारका रूपमा पनि उपस्थित हुनुभएको भन्ने मैले सुनेको छु, उहाँको बारेमा पनि धेरै गुनासाहरू आएका छन्। यो राजनीतिले जनता चुनावमा मात्र जनतालाई सम्झने खालको राजनीतिक अभ्यासलाई अब हामीले तोड्नु छ। त्यसैले यो महँगो राजनीतिबाट जन्मेको भ्रष्टाचारले गाँजेको यो जुन प्रणाली छ, यसलाई सुधार्न, यसलाई सम्ल्याउन पनि हामीले अघि मैले भने जस्तै नयाँ दल, नयाँ पात्र, नयाँ शैली, नयाँ संस्कार हामीले भित्र भित्र्याउनु पर्नेछ। पुराना राजनीतिक पात्रहरूले राजनीतिलाई पूर्णकालीन पेसा जस्तो बनाएका छन्। लोकसेवा सोकसेवा पास नगरेपछि, अन्य क्षेत्रमा क्षमता देखाउन नसकेपछि राजनीतिमा गएर यसो 6-8 महिना मन्त्री भयो भने त कुम्ल्याइहालिन्छ कि, अरूले 2-3 पुस्तामा कमाउने म 1-2 वर्षमा नै कमाउन सक्छु कि भन्ने एउटा कमाउ धन्दाका रूपमा चाहिँ राजनीतिलाई लिएका हुनाले यहाँ विकास सोचेको जति विकास हुन नसकेको हो। तपाईँले यहाँ राजनीति गर्नेहरूलाई सोध्नुहोस्, औँला ठड्याएर सोध्नुहोस्, तिम्रो तडक भडक, तिम्रो खर्च सबै हेर्दाखेरि यो कहाँबाट आइराखेको छ, तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्नुभयो भने आजका झन्डै झन्डै 98-99% नेपालका राजनीतिज्ञहरू अवाक हुनेछन्, उनीहरूले जवाब दिन सक्ने छैनन्। र त्यही लाइनमा बसेका आजसम्म एउटा जागिर पनि नखाएका, इमानको कुनै पनि पेसा नगरेका, 17-18 वर्षदेखि राजनीति राजनीति भनेका हिँडेका पात्रहरूको, सम्भावना भएका युवा नेताहरू भनिएकाहरूको पनि जीवनशैली हेर्नुहोस् र सोध्नुहोस्, तिम्रो आम्दानीको स्रोत के हो? यो प्रश्नको उत्तर तपाईँले स्पष्टसित माग्नुभयो भने नेपाललाई यो हरिबिगजोग बनाएका, थिचेर राखेको उत्तर पनि त्यहाँ पाउन सक्नुहुनेछ। हरेक नियुक्तिमा किनबेच, नीतिगत भ्रष्टाचार, अरबौंमा लुट, दलन जुन चाहिँ राजनीतिमा भित्र्याइएको छ, यसलाई मूल प्रवाहीकरण गरिएको छ। यी साराका स्रोतलाई अब हामीले उपचार खोज्नु छ र त्यो उपचारको खोजी नयाँ दल, नयाँ पात्र, नयाँ संस्कारबाट नै हामीले गर्नुपर्ने हुनेछ। हामी खासै अरू पार्टीलाई गाली गर्न चाहन्नौँ। हामी के हौँ, हामी के गर्न चाहन्छौँ भन्ने एजेन्डा नै जनता सामु राखेर हामी अगाडि बढ्ने गरेका छौँ।
ठ्याक्कै एक वर्ष अगाडि म तनहुँको उपनिर्वाचनमा होमिँदै गर्दा मैले विपक्षी उम्मेद्वारको नाम पनि लिन परेन, मेरा प्रतिस्पर्धी दलहरूको नाम पनि लिएनौँ। हामी को हौँ, के गर्छौँ, किन राजनीतिमा आयौँ, कति समय बस्छौँ, कुन कुन शर्त पुरा भयो भने हामी के के सम्म गर्न सक्छौँ भन्ने एउटा विश्वसनीय सपना चाहिँ हामीले दियौँ र जनताले पनि त्यही अनुसार हामीलाई जिताएर पठाउनु भयो। तर अन्य पार्टीहरू हाम्रा उम्मेद्वारलाई खुइल्याउने, हाम्रो नेतृत्वलाई खुइल्याउने, अलिकति सम्भावना भएका हाम्रा पछि माथि जान सक्ने सम्भावना भएका केन्द्रीय नेताहरूलाई अनेक सत्तोसराप गर्ने यस्तो राजनीति हामीले गर्न खोजेका होइनौँ। अघि नेकपा एमाले भित्र असाध्यै आदरणीय पात्रका रूपमा चिनिनुभएका, मुलुकको संविधान निर्माणमा नै ठुलो योगदान दिनुभएका आदरणीय सुभाष चन्द्र नेम्वाङको चर्चा भयो। उहाँ वाम राजनीतिबाट आउनुभएको थियो। नेपालबाट राजतन्त्र हटाउने एउटा लजिक उहाँहरूको के थियो भने राजाको छोरा पनि राजै हुनुपर्छ भन्ने यो जुन सामन्ती सोच हो त्यसलाई हामी मान्दैनौँ, वंशवाद मान्दैनौँ, परिवारवाद मान्दैनौँ भनेर आफ्नो सम्पूर्ण जीवनकाल वाम राजनीतिमा यहाँका विभेद, यहाँका अन्याय, यहाँका शोषण विरुद्ध लड्नुभएका वाम साथीहरूलाई आज कस्तो लागिरहेको होला जब त्यही आन्दोलनबाट प्राप्त उपलब्धिको ब्याज खाने गरेर आज उहाँकै सुपुत्र मैदानमा आउनुभएको छ। नेपाली काङ्ग्रेसका साथीहरूसँग मेरो पुरानो दोस्ती छ, कुरा भइरहन्छ, इलाम बजारमा यसो खुसु खुसु लुकी लुकी भए पनि भेटघाट हुन्छ। उहाँहरू भन्नुहुन्छ आज हाम्रो वैकल्पिक उम्मेद्वार इमान्दार भनेर चिनिएको, दुःख पाएको त्यागी, इलामको जुन सांस्कृतिक विविधता छ, धार्मिक जातीय विविधता छ, सबैलाई समेटेर लान सक्ने भेषराज आचार्य उम्मेद्वार भएको भए परिदृश्य अर्कै हुन्थ्यो भनेर उहाँहरू भन्नुहुन्छ। तर भेषराज आचार्य जस्तो शिक्षित, इमान्दार, लामो राजनीति गरेको व्यक्तिले किन टिकट पाउँदैन नेपाली काङ्ग्रेस जस्तो पार्टीमा? यो प्रश्न नेपाली काङ्ग्रेसका साथीहरूले पक्कै पनि मुखामुख गरेर सोध्नुभयो भने कस्तो खालको राजनीतिलाई आज प्रश्रय दिइँदैछ भनेर त्यसको उत्तर पनि पाउनुहुनेछ। हाम्रा उम्मेद्वार मिलन कुमार लिम्बूमाथि केही आक्षेपहरू लागेको मैले सुनिरहेको छु। मैले सुने, मैले लाइभ त हेर्न पाइनँ। उहाँलाई फलानु फलानु वर्गलाई, बाहुन क्षेत्रीलाई तिमीले यस्तो यस्तो भनेको थियौ रे भनेर अहिले एउटा विभाजनको विष रोप्न खोजिँदैछ। तर मैले सुने उहाँले भन्नुभयो मैले त्यसरी ब्राह्मण क्षेत्रीहरूलाई अथवा खस आर्यहरूलाई यसरी गाली गरेको प्रमाण भिडियो कतै कुनै समय तपाईँले देखाउन सक्नुभयो भने म यहीँ सेरिएर मर्न तयार छु भनेर पनि उहाँले भन्नुभयो अरे। त्यो आँटका साथ चुनौती उहाँले दिनुभएको छ। त्यसैले यस्ता अफवाहहरूको पछाडि लाग्ने होइन। राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै 21औं शताब्दी सुहाउँदो, युवाको ऊर्जा जोशले भरिएको बहुलवादी लोकतान्त्रिक पार्टी हो। नेपालको जुन विविधता छ, 125 वटा चाहिँ जात जाति भाषा सबैलाई उनेर एउटा समृद्ध राष्ट्रियताको माला बनाउने गरेर हामीले जलेश्वर बैठकमा पार्टीको विचारधारा, राजनीतिक लाइनलाई कित्ता काट गरेका छौँ। एउटा लोक कल्याणकारी राज्यको कल्पना, संवैधानिक समाजवाद हाम्रो अन्तिम गन्तव्य हुने, तर त्यसका लागि जुन समृद्धि चाहिन्छ, जुन सम्पत्ति सिर्जना गर्नुपर्ने हुन्छ, त्यसलाई हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रबाट लगानी मैत्री, प्रविधि मैत्री, तकनिकी मैत्री, एउटा प्रतिस्पर्धात्मक अर्थव्यवस्थाबाट हामीले चाहिँ हामीलाई उछिनेर गएका मुलुकहरूकै सर यहीँ पारी बङ्गलादेशले यत्रो प्रगति गरेका छ, हेर्दा हेर्दै अलि पारीको भियतनामले त्यत्रो प्रगति गरेका छ, पूर्वी एसियाका अन्य मुलुकहरूले त विगत 30-40 वर्षमा चमत्कारिक प्रगति नै गरेका छन्। तिनीहरू सबैबाट सिकेर हामीले यो देशलाई छोटो समयमा सुशासनको जगमा एउटा समुन्नत समाज बनाउने जुन कल्पना गरेका छौँ, त्यसको लागि अब मार्ग परिवर्तन गर्नै पर्ने हुन्छ। काङ्ग्रेस कम्युनिस्टका साथीहरूलाई अघि दुर्व्यसनीको उदाहरण त आयो, कहिलेकाहीँ हात काम्छ मत फेर्दाखेरि, त्यही भएर हामीले भन्ने गरेका छौँ यसपटक चाहिँ पार्टी नै फेर्न परेन। काङ्ग्रेसमा हुनुहुन्थ्यो भने काङ्ग्रेसमै बस्नुहोस्, कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, नेकपा एमालेमा हुनुहुन्थ्यो भने एमालेमै बस्नुहोस्। तर आफ्नै पार्टी सुधार्नका लागि पनि, आफ्नै पार्टीलाई दबाब दिनका लागि पनि चितवनका जनताले जस्तो, तनहुँका जनताले जस्तो घन्टी बजाइदिनुहोस्। यसपालि घन्टीमा मतदान गरेर मिलन कुमार योङहाङ लिम्बूलाई विजय गराइदिनु भयो भने यसले इलाममा जनतालाई हेप्ने, जे गरे पनि अन्तमा मलाई नै भोट हाल्ने हुन् भनेर त्यो जुन अलि सामन्ती शैलीको राजनीतिक अभ्यास भइरहेको थियो, त्यसलाई हामीले तोड्ने महत्त्वपूर्ण अवसर आएको छ। यसमा सम्पूर्ण साथीहरू लाग्नु हुने नै छ। अन्ततिर म के पनि भन्न चाहन्छु भने यो पहिचान इत्यादिका मुद्दाहरूमा मैले अस्ति इलाममा पनि भने, यही बङ्गालका विश्व प्रसिद्ध दार्शनिक अमर्त्य सेनले यसबारे ठूला ठूला शोधहरू गर्नुभएको छ। उहाँले भन्नुभएको छ पहिचान र हिंसाबारे उहाँले एउटा पुस्तक पनि लेख्नु भएको छ। तपाईँको पहिचान भनेको अनुहारले मात्र दिने होइन, कपालको लम्बाइले मात्र दिने होइन, तपाईँको कदले मात्र दिने होइन। मान्छेका बहुआयामिक पहिचानहरू हुन्छन्। भाषा, भेष, रीतिरिवाज, संस्कार, संस्कृति, धर्म, आफ्ना रुचिहरू, आफ्ना सोखहरू, यो सबैले मान्छेको पूर्णतालाई अगाडि बढाइरहेको हुन्छ। यदि तपाईँले कुनै व्यक्तिलाई एउटा मात्रै पहिचानमा कैद गर्न खोज्नुभयो भने र तिमी यो मात्रै हो, अरू कुरा केही पनि होइन भनेर भन्नुभयो भने त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले हिंसा निम्त्याउँछ, समाजलाई विग्रहतिर लान्छ। त्यसैले यो बहु अस्तित्व, म मेरो लोप हुन लागेको संस्कार, संस्कृति, धर्म प्रति कटिबद्ध छु, यसलाई जोगाउनु पर्छ, अवाञ्छित अतिक्रमणबाट म यसलाई रोक्छु, जोगाउँछु भन्न पाउनुपर्छ। आज किराँत, हामीले सनातन सभ्यताका कुरा गरेका छौँ, जसमा किराँत सभ्यता पनि पर्दछ, हिन्दू सभ्यता पनि पर्दछ, बुद्धिस्ट सभ्यता पनि पर्दछ। केही अल्पसंख्यक साथीहरूका हक हितका लागि हामीले पारस्परिक सम्मान र सह अस्तित्वको कुराहरू पनि गरेका छौँ। त्यसैले यो अफवाह फैलाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिचान विरोधी भन्नेहरूलाई सजिलो छ। एक पानाको हाम्रो जलेश्वर बैठकले पारित गरेको प्रस्तावना पढिदिनुहोस्। कुन उन्नत चेतना सहित राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकको अनुहार बदल्नको लागि मैदानमा उत्रेको छ, सङ्घर्षमा होमिएको छ भन्ने कुरा त्यो एक पानाले नै स्पष्ट गर्दछ। त्यसैले साथीहरू अल्छी नबनिदिनु होला, पढिदिनुहोस् हामीले लेखेका कुराहरू, हामीले व्यवहारमा उतारेका कुराहरू। यो बहुलवादी लोकतान्त्रिक राजनीति सँगसँगै हामीले समावेशी समाजको जुन भिजन छ हाम्रो, त्यो अभ्यासमा उतारिसक्यौँ। कागजमा लेख्ने मात्र होइन, पछि दूर भविष्यमा हामीले यसो गर्छौँ उसो गर्छौँ भन्ने होइन। आज यहीँ झापा, छिमेकी झापाको हाम्रो नेत्री इन्दिरा राणा मगरलाई हामीले नेपालकै संसद, संघीय संसदको उपसभामुख बनाएका छौँ। हाम्रो संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार अघि आएर बोलेर गइसक्नुभयो। कति महत्त्वपूर्ण सन्देश उहाँले दिएर जानुभएको छ। उहाँ दलित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, तर उहाँ सिङ्गो राष्ट्रको पुँजी पनि हो। आज हामीले 4 जना मन्त्री सरकारमा पठाउँदै गर्दाखेरि काठमाडौँ उपत्यकालाई पनि प्रतिनिधित्व हुने गरेर जनजाति पृष्ठभूमिका एकजना पुरुष, अर्को एकजना महिलालाई पठाएका छौँ। झन्डै झन्डै आधा हाम्रा सांसदहरू महिला हुनुहुन्छ। रमेश प्रसाई जस्ता, बिन्दवासिनी कंसाकार जस्ता विशिष्ट मुद्दाहरू पनि उठाउन सक्ने गरेर त्यो ल्याकत भएका नेतागण पनि हाम्रो पार्टीमा छन्। त्यसैले अरूले अरूका लागि बहुलवादी लोकतन्त्र एउटा काल्पनिक अभ्यास हुन सक्ला। हामीले जन्मेको 2 वर्षभित्र यी अभ्यासहरू पनि गर्न थालिसकेका छौँ। यो अनुकरणीय छ। पुराना दलहरूले पनि यसो दुई चार कुरा सिक्दा हुन्छ। हामीले हाम्रो पार्टीभित्रको युवा जोस र को बारेमा, सम्भावना, ल्याकतको बारेमा धेरै चर्चा गर्नेका छौँ। आज एकजना सांसद बाहेक लगभग सबैजना सांसद 25 वर्षदेखि 49, 50 पनि काटेका छैन। त्यही युवा 20-21 जना सांसदहरू, 50 वर्षभन्दा मुनिका सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छन्। अब कल्पना गर्नुहोस्, 30 वर्ष पनि नटेकेको सोभिता गौतमको भविष्य के होला? 40 वर्षको हाराहारीमा रहेका सन्तोष परियार, हरि ढकाल, मनिष झा, शिशिर खनाल, सुमना श्रेष्ठहरूको कति दिनु छ उहाँहरूले यो देशलाई। त्यसैले अब भविष्य बोकेको पार्टी यो व्यवस्थाभित्र नै आमूल सुधार गरेर देखिने समयमा यो हरिबिजोग अवस्थाबाट माथि उतार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा आएको छ। र यसका नयाँ पात्र हामीले मङ्सिरको चुनावमा लगभग बागमती प्रदेशबाट धेरै निर्वाचित सदस्यहरू लान पायौँ, मूलत काठमाडौँ उपत्यका र चितवनबाट। गत वर्ष गण्डकी प्रदेशमा हामीले खाता खोल्यौँ। तनहुँ 1 को उपनिर्वाचनबाट म स्वयं विजयी भएर गएँ। र हाम्रो मकसद यो राष्ट्रिय दलले राष्ट्रिय उपस्थिति नै जनाउनुपर्छ, जबरजस्त उपस्थिति जनाउनुपर्छ भनेर आज पूर्वतिर हामी खाता खोल्ने क्रममा छौँ। मिलन लिम्बूलाई इलाम 2ले शानदार मतान्तरका साथ जिताएर पठाएपछि पूर्वको आवाज, युवा आवाज, यहाँको त्यो विरासत, त्यो समृद्ध इतिहास, इलामेली इतिहास नेपालको संघीय संसदमा गुन्जनेछ। त्यसका त्यो सन्देशको संवाहकका रूपमा जुझारू हाम्रा युवा उम्मेद्वार मिलन लिम्बू हुनुहुनेछ। देश सुधार्ने, सपार्ने यो एउटा महाअभियान हो। यसलाई एक थान सांसद मात्रै जिताएर पठाउने एउटा कर्मकाण्डको रूपमा तपाईहरुले लिनुहुने छैन। यसलाई महाअभियानकै एउटा अंशका रूपमा तपाईहरुले लिनुभयो भने मलाई लाग्छ यी विकासका अतिरिक्त अवसरहरूलाई घचघच्याउने काम हामीले गर्नेछौँ। यो खराब राजनीतिक संस्कारले जुन यो देशलाई पछाडि पारिरहेको छ त्यसलाई सङ्ल्याउने काम हामी गर्नेछौँ र फराकिलो सोच, सफा नियत र क्षमताका साथ मिलन लिम्बू जस्तै जस्तै यो देश जस्तो छ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीमा उनीहरूको उपस्थिति, उनीहरूको प्रतिनिधित्व पनि त्यस्तै हुने गरेर हामीले चाहिँ काबिल युवाहरूलाई जोड्दै 84 को जुन अभियान भनेका छौँ त्यसलाई एक कदम अगाडि बढाउने यो लक्ष्य छ। त्यसैले साथीहरू, यसलाई यो वैशाख 15 मा गएर एक भोट हालिदिने त हो नि, जसले जिते नि केही हुँदैन भन्ने हिसाबले नलिनु होला। पुरानालाई सबक सिकाउने, नयाँ केही गर्छु भनेर त्यो जोस लिएर आएका नयाँ पात्रहरूलाई हौसला दिनको लागि पनि, आफ्नै पुराना पार्टीहरूलाई सुधार्नका लागि पनि र नयाँ नेपालको जुन सम्भावना छ त्यसको बिउ रोपेर त्यसलाई हुर्काउनको लागि पनि अब वैशाख 15 गते घन्टी चुनाव चिन्ह लिएर मैदानमा आउनुभएका सुभाष चन्द्र नेम्वाङको काबिल उत्तराधिकारी बन्न सुहाउने, इलामले गर्व गर्न लायकको सांसद बन्न सक्ने त्यस्ता पात्र मिलन कुमार योङहाङ लिम्बूलाई शानदार मतका साथ यहाँहरूले विजय गरेर पठाइदिनु होला। मेरो बिन्ती छ, यो आग्रहलाई चितवनका जनताले जस्तै, तनहुँका जनताले जस्तै इलामले पनि यो बलियो सन्देश नेपालमा मात्र होइन, नेपाल बाहिर रहनुभएका र आज यहाँ लाइभ युट्युब भिडियोहरूबाट, टेलिभिजनहरूबाट, फेसबुकमा हेरिरहनुभएका, खाडीमा रहनुभएका दसौँ लाख नेपाली युवाहरू, मलेसियामा रहनुभएका, कोरियामा रहनुभएका, पश्चिमा मुलुकहरूमा रहनुभएका, अब चाहिँ यो देशमा केही हुन्छ कि, नेपालमा अब चाहिँ केही हुन्छ कि? हामीले त देखेका छौँ छोटो समयमा हामी अहिले काम गरिरहेको बसिरहेका देशहरूले कति ठुलो प्रगति गरे, नेपालमा पनि अब चाहिँ केही हुन्छ कि? त्यस्तै खालको सोच, नियत सफा राखेका, क्षमता भएका पात्रहरू जोडिएर जुन राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियान अगाडि बढेको छ त्यसलाई अझ उन्नत र सफल कामयाब बनाउनको लागि विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि घरमा फोन गरी गरी, जसरी तपाईहरुले चितवनमा गर्नुभयो, जसरी तपाईहरुले तनहुँमा गर्नुभयो, त्योभन्दा अगाडिको मङ्सिरकै आम निर्वाचनमा गर्नुभयो, त्यसरी नै इलाममा घर घरमा फोनको घन्टी बजाएर मिलन कुमार योङहाङ लिम्बूका पक्षमा, घन्टी चुनाव चिन्हको पक्षमा मतदान गरिदिनु हुन, अपील गरिदिनु हुन पनि म आग्रह गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ माननीय सांसद डाक्टर स्वर्णिम वाग्लेज्यू। पक्कै पनि हामी युवाहरूलाई सम्मान गर्छौँ। आदरणीय स्वर्गीय सुभाष चन्द्र नेम्वाङ दाईलाई पनि हामी सम्मान गर्छौँ। त्योभन्दा धेरै हाम्रो इलामको शहीद रत्न कुमार बान्तलाई हामी सम्मान गर्छौँ, तर वंशवादलाई हामी मान्दैनौँ र हामी चेतनशील वर्गले पक्कै पनि त्यो वंशवादलाई मान्नु हुँदैन। र तपाईँ हामीलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद बनेर संसद भवनभित्र बोल्नै नसक्ने, संसद भवनभित्रै निदाउने खाले संसदहरूलाई, उम्मेद्वारहरूलाई संसद बनाए तर्फबाट अब संसद भवनभित्र छिराउँदैछ। र ढिलो नगरी अब भने हामीले आज सुन्नै पर्ने इलाम 2 का राष्ट्रिय स्वतन्त्र पार्टीको अकबरी युवा उम्मेद्वार मिलन योङहाङ लिम्बुज्यूलाई आफ्नो प्रतिबद्धता सहितको मन्तव्य राखिदिनु न हार्दिक आग्रह गर्दछु।
मेरो पार्टीका सभापतिज्यू, उपसभापतिज्यू, सम्पूर्ण नेतृत्वगण र चुलाचुलीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सेवारो नमस्ते भन्न चाहन्छु। नेतृत्वगणले धेरै कुरा बोलिसक्नु भएको छ र चुलाचुलीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू धेरै कुरा आफै बुझिहाल्नुहुन्छ। बोल्नु धेरै छैन, बोल्नुभन्दा धेरै काम गर्नु छ। त्यो काम गर्ने हुडहुडीले आज यो चरणमा मलाई ल्याइ पुर्याएको छ। पर तोरीबारीदेखि उकालो लाग्दा, खुङनाम हुँदै डाँडेगौडासम्म पुग्दा, तल दमकदेखि रविसम्म पुग्दा, राकेसम्म पुग्दा, अनि तल गैडेदेखि राकेसम्म पुग्दा, अनि गजरमुखीदेखि नेपालटार हुँदै इलामसम्म पुग्दा, यी सबै ठाउँहरूको यात्रा गर्दै गर्दा यस्तो लाग्छ कि हामीलाई आजसम्म गफ गरेर कहाँ अल्झाए अल्झाए, गाउँको भाषामा हामीले बोल्ने भाषामा भन्दा हामीलाई थाङ्नामा सुत्याए। अब थाङ्नामा सुत्ने कि सरर पिचै पिच हिँड्ने अथवा विकासको एउटा चरणसम्म जिल्लालाई पुर्याएर आनन्दको सास फेर्ने र भन्ने हामी पनि समृद्ध जिल्लाको नागरिक हौँ, यो परिचय दिने यो हाम्रो हातको, यो हाम्रो मतको, यो हाम्रो दिनको, हाम्रो परिकल्पनाको निर्णय हुनेछ। त्यतिखेर चुनावी मैदानमा रहनुभएकाहरू प्रतिस्पर्धीहरूलाई धेरै कुरा भन्नु केही छैन। उहाँहरू आफै भोट मागिराख्नु भएको छ, म आफै भोट मागिरहेको छु। तर जनताले उहाँहरूलाई के प्रश्न गरिराख्नु भएको छ भन्ने तपाईँले थाहा पाइहाल्नुहुन्छ। कोही साथीहरू आनन्दले निजी क्षेत्रको रूपमा विकास निर्माणका काम गरेर बसे भइहाल्थ्यो, समस्या थिएन। अर्को वर्ष जनताले राम्रो काम गरे भोट दिइहाल्थे, समस्या भएन। कोही साथीहरू आनन्दले कानुन विज्ञको रूपमा बसे भइहाल्थ्यो, समस्या थिएन। कोही साथीहरू आनन्दले यतिखेर धुपबाती बालेर मन्दिरतिर बसे भइहाल्थ्यो, समस्या थिएन। यतिखेर उहाँहरूले दुःख गरिराख्नु भएको छ। नेपाली जनताले, इलामेली जनताले उहाँहरूको यो दुःखलाई, उहाँहरूको यो प्रयत्नलाई सम्मानै गर्ला। तर इलामेली जनताले भोट चाहिँ घन्टीमै हाल्नुहुन्छ, किनकि अब इलामेली जनता विगत चाहिँ फेरि पनि अब कुनै पनि मानेमा इलामेली जनताले विगतका जस्तो भ्रमहरूमा बाँचेर, विगतका जस्तो स्वैरकल्पहरूमा रमेर इलामेली जनताले मतदान गर्नेवाला छैनन्। यतिखेर मिलन लिम्बूका लागि अनेक फन्डाहरू खोज्दा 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 उहाँहरूलाई हैरान छ, खै फन्डा के भेट्नुभयो मलाई थाहा छैन, अनेक आक्षेप लाउँदै हुनुहुन्छ। तर साथीहरू, म एउटा भन्न चाहन्छु, अन्धकार रातमा, औँसीको रातमा हजारौं जीव जन्तु जीवनका लागि सङ्घर्ष गरिरहेका हुन्छन्, तर एउटा जीव मात्रै देखिन्छ, त्यो जुनकिरी हो। देखिने एउटा जुनकिरी हो। त्यो जुनकिरीलाई हजारौंले लखेट्छ, हजारौंले मार्छ, हजारौंले लखेट्छ, हजारौंले, तर त्यो जुनकिरीलाई मारेर फ्याले पनि चम्कन छोड्दैन साथीहरू, आफ्नो सत्यभन्दा बाहिर जाँदैन। मैले बारम्बार भन्ने गरेको छु, म इलामको माटोलाई कसम खाएर, यो भूमिमा मेरो जन्मभूमिको माटोलाई कसम खाएर यो भूमिको रक्षा गर्नका लागि, यहाँका जनताको सेवा गर्नका लागि मेरा सारा कुरा त्यागेर यहाँ फर्केको हो, यो आएको हो यो ठाउँमा। मलाई कसैले केही भनेर म डगमगाउनेवाला छैन। मेरा विरुद्ध हजारौं लाखौं भ्रमहरू फैलाए पनि यसले कसैलाई केही गर्नेवाला छैन साथीहरू। यति मात्र हो, मैले काम गरेर देखाउनु छ, इलामको मुहार फेर्नु छ, इलामेली जनतालाई सुखमा राख्नु छ। यो यात्रामा तपाईँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी इलामे नागरिकले पक्कै साथ दिनुहुन्छ। तपाईँहरूको साथमा म एक्लैले गर्ने केही होइन, म केही गर्न सक्दिनँ। तपाईँ हामी इलामेली नागरिक एक भएर लाग्यौँ भने यी सबै खालका अत्याचारहरू, अन्यायहरू, भ्रमहरू तोडेर जान सक्छौँ। त्यो भ्रमहरू तोडेर अगाडि बढ्न सक्छु। इलामको सुख दुःखका पोकाहरू बोकेर, इलामका दुःखहरू पोकाहरू बोकेर म सिंहदरबार जाँदैछु। बारम्बार भन्ने गरेको छु, त्यो पोकोहरू पुर्याउने हैसियत, त्यो पुर्याउने टिम, त्यो पुर्याउने नेतृत्व, त्यो पुर्याउने पार्टी, त्यो हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छ। म त्यसको एउटा सदस्यको रूपमा मसँग त्यो हैसियत छ। अरूलाई दाजेर हेरौँ, अरू नेतृत्वलाई हेरौँ, अरू साथीहरूलाई हेरौँ, पटक पटक हेरौँ अरूलाई, र अहिले मैदानमा रहनुभएका दलहरूलाई हेरौँ, दलका उम्मेद्वारहरूलाई हेरौँ। उहाँहरूप्रति भन्न केही छैन, तर उहाँहरूको विगत, उहाँको वर्तमान र उहाँहरूले गर्न खोजेको, बनाउन खोजेको नेपाल यो समाजलाई उहाँहरूले अगाडि लान सक्दैन, उहाँहरूले अगाडि लान सक्नुहुन्न। किनकि बारम्बार झुटको खेती गरेर इलामेली नागरिकलाई स्वैरकल्पमा बसाएर सुताएर आफ्नो सपना कहिले पनि पुरा हुँदैन। यहाँका युवा अहिले पनि महिनाको 30,000 40,000 कमाउनुलाई विदेश जानु परेको छ। त्यो कसको कारणले भन्यो सोध्नु साथीहरू, भोट माग्न आउनेहरूलाई। अहिले पनि सुत्केरी आमाहरू दिदीबहिनीहरू उपचारका लागि जाँदा जाँदै मर्नुपर्छ, तिनको परिवारलाई सोध्नुहोस्। अहिले पनि इलाम जस्तो जिल्लामा किन यो बाध्यात्मक परिस्थिति अन्त्य भएन, किन हाम्रो नियत जस्तो बनेन भनेर सोध्नुहोस्। चुलाचुली 6 नम्बर वडा सिस्नेका बासिन्दालाई सोध्नुहोस् कि अहिले पनि किन चुलाचुलीवासीले पिउने पानी नपाएर त्यहाँबाट बसाइ सर्नुपर्छ भनेर सोध्नुहोस्। जितपुरे बजारका नागरिकलाई सोध्नुहोस्, किन अहिले पनि यो समयसम्म आइपुग्दा पनि पिउने पानी नपाएर बसाइ सर्नुपर्ने परिस्थिति भनेर सोध्नुहोस्। तपाईँहरूले भोट दिने होइन, प्रश्न गर्नुहोस्, प्रश्नको जवाब चित्त बुझ्दो भेट्नुभयो भने तपाईँहरूले उहाँहरूलाई भोट दिनुहोस्। तर तपाईँको चित्त बुझ्छ भन्ने मलाई लाग्दैन, किनकि हाम्रो पक्षमा आजसम्म के भयो भन्ने कुराको मूल्याङ्कन गर्ने बेला भएको छ। हाम्रो विद्यालयहरूको हालत के छ? हाम्रो विद्यालयहरूमा अहिले विद्यार्थी नपाएर त्यो विद्यालयहरूलाई बाख्रा थुन्नुपर्ने खोर, बाख्रा थुन्ने खोर बनाएको छ। कसले यो वातावरण बनायो? यसको जवाब खोज्नुपर्छ हामीले। यदि यसको जवाब पाएनौँ भने ती दललाई हामीले किन मत दिने? अहिले हाम्रो गाउँघरमा बुढा बुढी आमा बुवा मात्र बस्नुहुन्छ, युवाहरू सबै स्वदेशी सपना त्यागेर विदेशिनु भएको छ। हाम्रा युवाहरू खाडीमा रगत र पसिना बेच्नुपर्ने परिस्थिति कसले बनायो? यो परिस्थितिको जवाब हामीले खोज्ने बेला भएको छ। यो परिस्थितिको जवाब भेटेनौँ भने हामीले फेरि ती दललाई मतदान गर्नुको औचित्य हुँदैन साथीहरू। त्यसो हुनाले हाम्रा समस्याहरूको समाधान गर्ने बाटोमा लाग्नुपर्छ, त्यो बाटो रोज्नुपर्छ। समस्या समाधान कसले गर्छ, त्यो क्षमता कसले राख्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गरेको भूमिका, निर्वाह गरेको भूमिका हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले गरेको निर्वाह गरेको जिम्मेवारी हेर्नुहोस्, गरेको काम हेर्नुहोस् साथीहरू। त्यसको आधारमा तपाईँले आफ्नो निर्णय बदल्नुहोस्। यतिखेर फेरि पनि म भन्दैछु, इलामेली सचेत नागरिकलाई पैसा र रक्सीको भरमा मतदाता बनाउने प्रयत्न हुँदैछ। मसँग हरेक रिपोर्टहरू आएको छ। यसको खण्डन इलामेली नागरिकले गर्नुपर्छ। हेर्नुहोस्, स्वाभिमानमा बाँचेका इलामेली नागरिकलाई फेरि पनि पैसा र रक्सीको भरमा आफ्नो मतदाता बनाउने ठान्ने दलहरूलाई तपाईँले जवाफ दिनुपर्ने बेला भएको छ। तपाईँलाई थाहा छ, चोक चोकमा ठाउँ ठाउँमा पुग्दाखेरि फलाना गाउँको मान्छेलाई 500 रुपियाँ दिँदा हामीलाई भोट हाल्छ भनेर तपाईँको बेइज्जत गरिरहेको छ। तपाईँको इज्जतमाथि प्रश्न उठाइरहेको छ, तपाईँको स्वाभिमानमाथि प्रश्न उठाइरहेको छ। यसको जवाब तपाईँले दिने कि नदिने यो इलामेली सचेत नागरिकको काँधमा आएको छ। तपाईँले के निर्णय गर्ने? हाम्रो सभापतिज्यूले भन्दै आउनुभएको छ, यदि पैसा बाँड्दै आउँछन् भने, रक्सी बाँड्दै आउँछन् भने ठाउँ ठाउँबाट लखेटोस् भन्दै आउनुभएको छ, पक्रेर प्रहरीलाई बुझाउनुहोस् भन्दै आउनुभएको छ। म त यति भन्छु, इलामेली नागरिकले त्यो हैसियत राख्छ। कोही फेरि दुष्कर्म गर्छ, कसैले रक्सी र पैसाको भरमा भोट माग्न आउँछ भने गाउँले सबै उठेर लखेट्नुहोस्, त्यसको हामी जिम्मा लिन्छौँ। के गर्नुपर्छ? हामीले गर्नु खोजेको राजनीति व्यथितिको राजनीति होइन। मैले आजसम्मको यो मञ्चमा उभिएर कुनै नेतृत्वलाई मैले गाली गरेको छैन, कुनै मेरो उम्मेद्वारलाई, सहयोद्धा साथीहरूलाई अथवा मैदानमा रहनुभएका साथीहरूलाई मैले नराम्रो वचन बोलेको छैन। यो बोल्नु हुँदैन, किनकि हामीले जुन राजनीतिक संस्कारमा प्रश्न गर्दैछौँ त्यो राजनीतिक संस्कारको विरुद्धमा लड्दैछौँ, त्यसैको निरन्तरता दिनुपर्छ भन्ने छैन अहिले। तर यतिखेर म सुन्दैछु साथीहरू आनन्दले कोठामा बसेर, मसँगै प्रतिस्पर्धामा रहनुभएका साथीहरू कुनै ठाउँ बसेर अनि आफ्ना औरे भौरे अरू साथीहरूलाई प्रयोग गरेर मेरो विरुद्ध यतिखेर नाना थरी प्रचार गर्दै हुनुहुन्छ। ठिकै छ साथीहरू, केही छैन। हामीले पनि तपाईँहरू विरुद्ध लड्नुपर्ने दिन आयो भने त्यतिखेर तपाईँहरू कति थाम्नुहुन्छ त तपाईँहरूले विचार गर्नुहोस्। तर तपाईँहरूसँग लड्नुपर्छ भन्ने मलाई लाग्दैन। नेपाली जनता तपाईँसँग लड्नुहुन्छ, इलामेली जनता तपाईँसँग लड्नुहुन्छ। त्यो लडाइँ तपाईँहरू थेग्न सक्नुहुन्छ कि थक्नुहुन्न, त्यसको लागि तयार हुनुहोस्। त्यो वैशाख 15 गते तपाईँले त्यो जवाफ पाउनुहुन्छ। म भन्दै आएको छु, इलाममा मैले गर्नुपर्ने थुप्रै कामहरू छ। अब म अन्त्यमा अलि लामो भइसक्यो होला, गर्मी बोल्दा बोल्दै नेता जस्तो पो भइहाल्यो कि अलि थोरै बोल्छु आगामी दिनमा। इलाममा गर्नुपर्ने थुप्रै कामहरू छ, हामीले थुप्रै कामहरू गर्दै आएका छौँ, प्रयत्न गर्दै आएका छौँ। हिजो समाचार लेख्दै पनि चुलाचुलीको सन्दर्भमा, यो देशको सन्दर्भमा, इलामको सन्दर्भमा, उत्पीडित वर्गको सन्दर्भमा, यहाँको जाति समुदायको विषयको सन्दर्भमा काम गर्दै आएका नै हो। तर समाचार लेखेर मात्रै नहुँदो रहेछ भनेर त हाम्रो सभापतिज्यूले प्रारम्भ गर्नुभएको यात्राले नै हामीलाई त्यहाँ डोर्याएको हो। सभापतिज्यू हिजो पत्रकारको रूपमा जे गर्नुभयो, त्यसपछि अहिले मन्त्रीको रूपमा, नेताको रूपमा, नेतृत्वको रूपमा जे गरिराख्नु भएको छ, हामी उहाँकै पाइला पछ्याएर यहाँ छौँ अहिलेको सन्दर्भमा। तर मैले गर्नुपर्ने केही कामहरू छ। मैले बारम्बार म चाहिँ के भन्दैछु भने म गर्छु भनेर भन्ने भन्दा पनि हामी गर्छौँ भन्ने प्रयत्नमा छौँ। बारम्बार मुद्दा बन्दै आएको छ, बारम्बार मुद्दा बन्दै आएको छ, चुलाचुलीमा प्रशासनिक केन्द्रहरू स्थापना गर्नुपर्छ भन्ने, इलाका प्रशासन खोल्नुपर्छ भन्ने अचम्म छ। अहिले पनि फेरि 30 वर्षदेखि त्यही भन्दै आएका साथीहरू त्यही भन्दै आउनु भएको छ। हामी त अब इलाका प्रशासन कार्यालय ल्याइहाल्छौँ भनेर भन्दै आउनु भएको छ। उहाँहरूलाई कम्तीमा लाज लाग्नुपर्छ, तर लाज त किन लाग्थ्यो र उहाँहरूसँग लाजै छैन।
लाज बरु लजायो भन्छन्, त्यो लजाउँछ कि लजाउँदैन उहाँहरूलाई सोध्नुपर्छ। तर तथापि फेरि इलामेली जनताको पक्षमा काम गर्नै पर्छ भने हामीले पनि त्यसको लागि प्रयत्न गर्नुपर्छ। हिजोका जस्तो ढाँटेर होइन, तपाईँ हामी सबै मिलेर प्रयत्न गर्नुपर्छ। मालपोत कार्यालयको लागि जग्गा खोजेको त कति भयो भयो, मालपोत कार्यालय कहिले ल्याउने हो? उहाँहरूले ल्याउनुहुन्न, तपाईँहरू ढुक्क हुनुहोस्। यसको लागि पहल गर्नुपर्छ, तपाईँ हामी सबै मिलेर पहल गर्नुपर्छ। अब सिंहदरबार घेर्नुपर्ने हो कि इलाम कहाँ घेर्नुपर्ने हो, या नारा जुलुस गर्नुपर्ने त होइन होला, घेर्नु चाहिँ पर्छ होला। त्यहाँ जानलाई हामी चुलाचुलीवासी तयार हुनुपर्छ भने त्यसको नेतृत्व गर्न म तयार छु। त्यसपछि सुरक्षाको दृष्टिकोणले इलामका विभिन्न ठाउँमा हामीले गर्नुपर्ने, त्यसमा पनि चुलाचुली क्षेत्रमा गर्नुपर्ने थुप्रै ठाउँहरू छ। यहाँका प्रहरी चौकीहरू स्थापना गर्नुपर्ने छ, यहाँका नागरिकलाई सुरक्षा प्रदान गर्नुपर्ने बेला भएको छ, त्यसका लागि काम गर्नुपर्छ। त्यसका लागि पनि तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ। म त्यसको लागि तयार छु, तर म एक्लै गर्छु भनेर ढाँट्दिनँ, त्यो ढाँटेर हुँदैन। चुलाचुली क्षेत्रका पर्यटकीय क्षेत्रहरूको विकास गर्नु छ। पर्यटकीय क्षेत्रहरूको विकास चाहिँ सजिलै थियो, तर पर्यटन विकासको लागि काम गर्छौँ भन्नेहरूले पनि उहाँहरूले काम गर्न दिनुभएको छैन, कसले दिनु भएन भन्ने त छर्लङ्गै छ। तथापि चुलाचुली क्षेत्रको पर्यटकीय विकासका लागि हामीले काम गर्नुपर्नेछ। यस क्षेत्रका युवा साथीहरूलाई अत्यन्तै खेलको हिसाबले यहीबाट थुप्रै खेलाडीहरू जन्मिनु भएको छ। खेलाडी साथीहरूलाई प्रोत्साहन गर्नका लागि यहाँका खेलकुद क्षेत्रमा खेलकुद विकासका लागि फुटबल, भलिबल लगायतका खेलहरूको विकासका लागि फुटबल मैदानहरूको विकासमा हामीले काम गर्नुपर्नेछ। यहाँ थुप्रै कामहरू भएका छन्, अनियमितता भएका छन्, भ्रष्टाचार भएका छन्। यी सबै कुराको सवालमा तपाईँ हामी एक भएर लड्नु पर्नेछ। यदि हामी एक भएर लड्यौँ भने चुलाचुलीलाई समृद्ध बनाउन सकिन्छ। चुलाचुलीमा लामो समयदेखि पानीको समस्या थियो। पानी दात्री निकालिदिएर पानी ल्याएर यहाँका नागरिकलाई पानी वितरण गरियो। अहिले साथीहरूले हामीले पानी ल्याएर खुवायौँ भनेर नारा लाउँदै हुनुहुन्छ अरे। चुलाचुलीवासीले उहाँहरूलाई लखेट्नु होला, उहाँहरूले भ्रम छर्दै हुनुहुन्छ। तपाईँका नेताले कसैले पनि पानी ल्याएर खुवाएका छैनन् र खुवाउँदैनन् पनि। यहाँका सिँचाइको सवालमा उहाँहरूले काम गर्नुहुन्न। तपाईँहरू ढुक्काउनुहोस्, 3 दशक 4 दशक काम नगरेकाहरूले काम गर्नुहुन्न। बाँकी कुरा त मैले अगाडि पनि भन्दै आएको छु, बोल्दा बोल्दै लामो भयो। म यति मात्रै अन्तिममा भन्न चाहन्छु, यसपटक यो ऐतिहासिक दिन वैशाख 15 गतेको दिन चुलाचुली र सिङ्गो इलामले गर्ने निर्णयले हामी इलामवासीको चुलाचुलीको भाग्य भविष्यमा त फैसला गर्छ नै, नेपाली राजनीतिमा सिङ्गो यो देशको भविष्य निर्माणमा यसले एउटा नयाँ सन्देश दिनेछ। किनकि यो राजनीतिक विरासतको रूपमा जसरी व्याख्या गरियो, यो राजनीतिक किल्लाको रूपमा व्याख्या गरियो, जसले आफूलाई किल्ला ठाने, जसले आफूलाई थलो ठाने, ती थलो ठानेकाहरूले, आफ्नो किल्ला ठानेकाहरूले यस ठाउँलाई झन् जर्जर मात्रै बनाएको छ। त्यो जर्जरताबाट मुक्त पाउनको लागि, मुक्ति दिनको लागि पनि हामीले यसपटक सचेततापूर्वक भूमिका निर्वाह गर्नुपर्नेछ, आफ्नो अभिमत जाहेर गर्नुपर्नेछ। हाम्रो अभिमतलाई बारम्बार दुरुपयोग गर्ने नेतृत्वहरूलाई, राजनीतिक दलहरूलाई दण्डित गर्ने बेला भएको छ।